Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले त्रिभुवन विश्वविद्यालय अन्तर्गत देशभरका क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भइरहेको छ। कतिपय क्याम्पसहरूको नतिजा आइसकेको छ, थुप्रै ठाउँमा स्थगित भएको छ र केही ठाउँमा निर्वाचन भइरहेको छ। यसै अन्तर्गत त्रिभुवन विश्वविद्यालयमा पनि निर्वाचनको मिति तय हुन सकेको छैन, तर यो निर्वाचनको निम्ति तयारीहरू भने विद्यार्थी सङ्गठनले आफ्नो तरिकाले गरिरहेका छन्। तीमध्ये त्रिभुवन विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनको सभापतिको निम्ति नेपाल विद्यार्थी सङ्घको तर्फबाट उम्मेदवार रहनुभएका दीपक राज जोशीलाई आज मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यो त्रिवीमा पनि तपाईँहरूको निर्वाचन हुँदैछ स्वतन्त्र विद्यार्थी युनियनको, तर कहिले हुँदैछ थाहा छैन।
हजुर हजुर।
समस्या के भएको हो?
समस्या त्रिभुवन विश्वविद्यालयमा थुप्रै सङ्गठनहरूले मनोनयन दर्ता गरिसकेका थिए। हामीहरूले पनि मनोनयन दर्ता गऱ्यौँ र निर्वाचन समितिले मनोनयन दर्ताकै क्रममा अन्य थुप्रै असन्तुष्ट समूहहरूले पनि, सङ्गठनभित्रका असन्तुष्ट समूहहरूले पनि मनोनयन दर्ता गर्दै गर्दाखेरि उहाँहरूको मनोनयन दर्तालाई चाहिँ दाबी विरोधको समय नछोडिकन सिधै तपाईँको प्रतिकार गरेर जुन किसिमले चाहिँ आउट गर्यो, खारेज गर्यो, त्यसको कारणले गर्दाखेरि हाम्रो चाहिँ निर्वाचन समितिको प्रक्रियागत त्रुटिका कारणले गर्दाखेरि चाहिँ अहिले जुन किसिमको चाहिँ वातावरण सिर्जना भयो, यसले गर्दाखेरि चाहिँ अहिले अदालतमा मुद्दा विचाराधीन छ। तपाईँको चाहिँ पेशी नै नतोकिने अवस्थामा पुगेको छ।
अब यो त्रिवीमा चुनाव नहुनुको मुख्य दोष त नेवी सङ्घलाई लगाइएको छ नि। नेवी सङ्घभित्रको आन्तरिक झगडाका कारण त्रिवीमा चुनाव हुन नसकेको।
यो होइन, यो कदापि पनि होइन। यो विश्वविद्यालयमा निर्वाचन समितिको त्रुटिका कारणले गर्दाखेरि चाहिँ यो अवस्था सिर्जना भएको।
अदालतमा गएको को हो?
अदालतमा गएको त तपाईँको असन्तुष्ट पक्ष हो, नेविसङ्घकै असन्तुष्ट पक्ष हो। अनि उहाँहरूको चाहिँ के हो भने हामीले पनि जुन अधिकार प्राप्त गर्नु पर्थ्यो निर्वाचनमा सहभागी हुने, त्यो अधिकार प्राप्त गरेनौँ भन्ने खालको चाहिँ उहाँहरूको आशय देखिन्छ। तथापि उहाँहरूले चाहिँ जुन सङ्गठनमा नेपाल विद्यार्थी सङ्घ एकदमै ठुलो सङ्गठन हो, ठुलो सङ्गठनभित्र थुप्रै साथीहरू चाहिँ तपाईँको चाहिँ मेहनत गरेको, सङ्गठनमा दुःख गरेको, सङ्गठनका लागि काम गरेका साथीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले समावेश गर्ने कोसिस गरेका थियौँ, तर सोभी निर्वाचनमा सबै साथीहरूलाई चाहिँ समावेश गर्न नसकिने अवस्था, सभापति त एकैजना हुने भयो।
नै, निर्वाचन समितिभन्दा अगाडि नेवी सङ्घभित्रको आन्तरिक किचलोका कारण यो समस्या उत्पन्न भएको हो नि। निर्वाचन समिति पनि विवादमा पुग्नुपर्ने कारण तपाईँहरू हो नि। तपाईँहरूको उम्मेदवार को? दीपकराज जोशी या अदालतमा गएका अनुज कार्की?
उम्मेदवार त नेपाल विद्यार्थी सङ्घ हाम्रो सोभियुको निर्देशिकामा स्पष्ट रूपमा भनेको छ, सङ्गठनको तर्फबाट केही समस्या उत्पन्न भयो भने केन्द्रीय समिति अथवा केन्द्रीय अध्यक्षलाई चाहिँ जवाबदेही बनाइनेछ, होइन। केन्द्रीय अध्यक्षमाझ हाम्रो चाहिँ निर्वाचन समितिबाट पत्र गइसकेको अवस्था हो र केन्द्रीय अध्यक्षले चाहिँ स्पष्ट रूपमा हाम्रो आधिकारिक उम्मेदवार दीपक राज जोशी हो भनेर भनिसकेको अवस्था।
तर त्रिवीको निर्वाचन समितिले त्यसलाई टेरेन, उसले आफ्नो छुट्टै उम्मेदवार बनायो।
निर्वाचन समितिले उम्मेदवार बनायो भन्दै गर्दा पनि उसले सिधै खारेज गर्यो, दाबी विरोधको समय नराखिकन खारेज गरेर अहिले यो समस्या उत्पन्न भएको।
नै, त्रिवीको नेवी सङ्घ समिति छ नि, त्रिवीको नेवी सङ्घ समितिको उम्मेदवार को?
हजुर,
उसले कसलाई उम्मेदवार ठान्यो?
ओ सङ्गठनभित्र तपाईँको चाहिँ कस्तो खालको समस्या आइपर्यो भने छोटो समयमा चाहिँ सङ्गठनले डिसिजन लिनु पर्यो र डिसिजन लिँदै गर्दाखेरि सङ्गठनले चाहिँ तपाईँको चाहिँ सबै साथीहरूसँग चाहिँ कम्युनिकेसन त्यो किसिमले गर्न पाएन र जसका कारणले यो समस्या सङ्गठनभित्रको समस्या उत्पन्न भयो।
जस्तो नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्यालय केन्द्रबाट गएको निर्देशन त्रिवीको नेवी सङ्घको समितिले नमान्ने कारण के हो?
नमान्ने कारण त अब सङ्गठनमा साथीहरूको असन्तुष्टि थियो र त्यो असन्तुष्टि नै झल्केको हो। अब नमान्ने कारण भनेको सङ्गठनमा थुप्रै साथीहरू थिए र त्यो किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ, त्यो किसिमको चाहिँ कम्युनिकेसन ग्यापै हो भन्नु पर्यो।
यो सबैभन्दा ठुलो कमजोरी त नेवी सङ्घकै भयो नि। आफ्ना विद्यार्थी साथीहरूलाई मिलाउन नसक्ने, सुझबुझ उनीहरूबिच एउटा अन्डरस्ट्यान्डिङ क्रिएट गर्न नसक्ने, यो मूल समस्या त नेवी सङ्घकै भयो। त्यही भएर मैले के भनेको भने नेवी सङ्घको आन्तरिक समस्याका कारण त्रिभुवन विश्वविद्यालयमा चुनाव हुन नसकेको।
यो कुरा मैले चाहिँ स्वीकार्दिनँ, यो कुरा कदापि पनि स्वीकार्दिनँ। किनभने नेविसङ्घले चाहिँ हामीलेहरूले चाहिँ मनोनयन दर्ता गरिसकेका छौँ। निर्वाचन समितिले चाहिँ त्रुटि नगरेको भए अहिले चाहिँ तपाईँको निर्वाचन प्रक्रियागत रूपमा चाहिँ अगाडि बढ्थ्यो। साथीहरूलाई स्वतन्त्र समूहका रूपमा हुन्छ कि जसरी भए नि उहाँहरूलाई पनि समावेश गर्ने के छ निर्देशिकामा चाहिँ टिकेर उहाँहरूले चाहिँ डिसिजन लिनु पर्थ्यो,
अब निर्वाचन समितिले पनि अदालतले भनेको त मान्नु पर्यो नि, चुनाव नगर भनेपछि कसरी गर्छ?
मान्नु पर्यो। त्यही त मान्दै गर्दाखेरि पनि अब पेशी तोकिनका लागि त्रिभुवन विश्वविद्यालयको वकिलले पनि हैन पेशी तोक्नका लागि चाहिँ अदालतमा गएर चाहिँ तपाईँको चाहिँ लिखित जवाब पेशै गर्न नमान्ने, ढिलाइ गर्ने, यो किसिमका कारणले पनि अदालतमा हाम्रो चाहिँ पेशी नै तोकिन सकेको छैन।
अनि असन्तुष्ट पक्षहरूसँग तपाईँहरूको छलफल भइरहेको छैन?
छलफल भइरहेछ, निरन्तर रूपमा हामीहरूको छलफल भइरहेछ, छलफलमा आइरहनु भएको छ, संवादमै छौँ हामीहरू।
निकास आउने सम्भावना कतिको छ?
निकास आउने सम्भावना छ।
अब यो नेविसङ्घभित्रको यो कचिङ्गल, अब तपाईँ आफै चाहिँ एउटा विज्ञानको विद्यार्थी होइन, तपाईँ भूविज्ञानमा अध्ययनरत हुनुहुन्छ, त्यसमा तपाईँको स्नातकोत्तर लगभग सक्यो।
हो, हजुर,
अब विज्ञानको विद्यार्थी तपाईँ राजनीतिमा चासो राख्दै हुनुहुन्छ, त्यो पनि त्रिभुवन विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनको तपाईँ नेतृत्व गर्न चाहनुहुन्छ।
हो हो।
अनि आफ्नो पढाइ लेखाइ गर्न छोडेर किन यो राजनीति, यो सोभियुतर्फ तपाईँलाई किन जान मन लाग्यो?
विश्वविद्यालयमा मैले पनि झन्डै तपाईँको 2077 सालदेखि विश्वविद्यालयमा म चाहिँ प्रवेश गरेँ र प्रवेश गर्दाखेरि विश्वविद्यालयमा तपाईँको चाहिँ मैले एमएससी जियोलोजी गरेँ। एमएससी जियोलोजी गर्दै गर्दाखेरि म नेपाल भौगर्भिक विद्यार्थी समाजको उपाध्यक्षका रूपमा पनि त्यहाँ विभिन्न कार्यक्रमहरू, रचनात्मक कार्यक्रमहरू चाहिँ अगाडि सारेँ। त्यो सार्दै गर्दाखेरि तपाईँको चाहिँ विद्यार्थीहरूको लागि प्रदर्शनीदेखि लिएर फिल्डको ओरिएन्टेसनदेखि लिएर हैन अन्य रचनात्मक शैक्षिक गतिविधिहरू चाहिँ अगाडि सार्नलाई चाहिँ मैले विभिन्न मुद्दाहरू उजागर गरेँ। अनि त्यो क्रममा तपाईँको चाहिँ विश्वविद्यालयमा चाहिँ लाग्दै गर्दाखेरि विश्वविद्यालयको सिनेरियो कसरी परिवर्तन गर्न सकिन्छ हैन, दबाब कसरी सिर्जना गर्न सकिन्छ भनेर नै हामी होमेको।
नै तपाईँ अब यो भूगर्भशास्त्र मार्फत एउटा साइन्टिस्ट बन्ने अथवा एउटा एकाडेमिक कामहरू गर्ने कि राजनीति गर्ने बाटो त क्लियर हुनु पर्यो नि।
मैले विश्वविद्यालयमा एमएससी गर्दै गर्दाखेरि रिसर्चमा पनि त्यति नै जोडबल दिएको छु। रिसर्चको फिल्डमा पनि त्यतिकै मैले चाहिँ तपाईँहरूको चाहिँ आवाज बुलन्द पारेको छु। तपाईँहरूको सिनास विश्वविद्यालयभित्र चारवटा रिसर्च सेन्टरहरू छन्, सिनास, सेरिड, सेडा, रिकास्ट जस्ता तपाईँको चाहिँ रिसर्च सेन्टरहरूलाई कसरी चाहिँ ती प्यासिभ अवस्थामा रहेका रिसर्च सेन्टरलाई कसरी एक्टिभ अवस्थामा ल्याउने, त्यसका लागि के कस्तो चाहिँ रिसर्च ग्रान्टहरूको पहल कसरी गर्न सकिन्छ, रिसर्च कल्चरलाई चाहिँ कसरी विकास गर्न सकिन्छ भनेर बारम्बार मैले चाहिँ बाहिरको तपाईँको चाहिँ त्यो सम्बन्धित व्यक्तिहरूसँग चाहिँ विमर्श गर्ने, छलफल गर्ने त्यो किसिमको कार्यक्रमहरू अगाडि सार्दै आएको छु।
यो समग्र विश्वविद्यालयलाई नै सुधार गर्ने तपाईँको उद्देश्य हो, त्यस अन्तर्गत तपाईँ राजनीति गर्न चाहनुहुन्छ।
ओ मेरो योजना हो हो हो
खास गरी त्रिभुवन विश्वविद्यालयमा थुप्रै समस्याहरू सुनिन्छन्, तपाईँले पहिल्याउनु भएका समस्याहरू चाहिँ के छन्?
हजुर। मैले विश्वविद्यालयमा राजनीतिकरण हुनु हुँदैन हैन, राजनीतिक भागभण्डाको आधारमा चाहिँ विश्वविद्यालयमा चाहिँ पदाधिकारी नियुक्त गर्नु हुँदैन भनेर प्रधानमन्त्रीलाई पत्र लेखेर चाहिँ दबाब सिर्जना गर्ने, डिजिटाइजेसन, डिसेन्ट्रलाइजेसनका विषयवस्तुमा चाहिँ मैले चाहिँ तपाईँको चाहिँ दबाब सिर्जना गर्ने, विश्वविद्यालयमा तपाईँको वैज्ञानिक उपयोगी तपाईँको चाहिँ समय सापेक्ष टाइपको चाहिँ शैक्षिक क्यालेन्डरदेखि लिएर पठन पाठन चाहिँ त्यो किसिमको हुनुपर्छ। पेड इन्टर्नसिपलाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ साकार पार्न सकिन्छ, त्यसका लागि चाहिँ पेड इन्टर्नसिपको अभियानलाई प्रत्येक विभागमा प्रत्येक विभागका विद्यार्थीहरूलाई गाँस्नका लागि अभियानलाई चाहिँ साकार बनाउनका लागि चाहिँ मैले चाहिँ समन्वय गरेर बाहिरका चाहिँ गैर सरकारी सरकारी संस्थाहरूसँग चाहिँ समन्वय गरेर त्यो किसिमले त्यो अभियानहरू अगाडि सारेको छु।
तपाईँले यो अभियान सार्ने कुरा गर्नुभयो, तर त्रिभुवन विश्वविद्यालय हेर्नुहोस् न कति लथालिङ्ग छ, प्राध्यापकहरू पनि छैनन्, विद्यार्थीहरू नै छैनन्, विद्यार्थीको सङ्ख्या कसरी घटेको छ हामी त यति पनि सुनिरहेका छौँ, कतिपय विभागहरू बन्द हुने अवस्थामा पुगिसके, एउटा पनि विद्यार्थी नपाएर त्यो छ।
हजुर।
अब सुन्दाखेरि कहिले तालाबन्दी भएको सुनिन्छ, कहिले प्राध्यापकहरू कुटिएको सुनिन्छ, नाराबाजी, प्राध्यापकहरू पनि आन्दोलनमा, विद्यार्थीहरू पनि आन्दोलनमा, अब त्यसैमा अब राजनीतिबाट मुक्त गर्ने कुरा गर्नुभयो, तर राजनीति कसरी फस्टाइरहेको छ देखिरहेका छौँ होइन। यो शैक्षिक अखडाभन्दा पनि एउटा गुन्डागर्दीको अखडाको रूपमा त्रिभुवन विश्वविद्यालय फस्टाइरहेको छैन।
होइन, त्यो कुरा मैले स्वीकार्दिनँ, किनभने विश्वविद्यालयमा तपाईँको चाहिँ व्यक्तित्व फरक फरक किसिमको व्यक्तित्वहरू छ होइन। विश्वविद्यालय बीपी कोइरालाले भने जस्तै विश्वविद्यालय एउटा तपाईँको चाहिँ झैझगडा गर्ने द्वन्द्वात्मक भूमिका रूपमा मात्र पनि परिचित छैन। विश्वविद्यालयमा थुप्रै तपाईँको चाहिँ वैचारिक विमर्शहरू, सैद्धान्तिक विमर्शहरू, थुप्रै रिसर्चका कार्यक्रमहरू।
आज त्रिवीमा किन विद्यार्थी छैनन् ल भन्नुहोस्।
विद्यार्थी नहुनुको कारण भने केही विश्वविद्यालयको नीतिगत त्रुटि, नीतिगत समस्याका कारणले पनि हो। विश्वविद्यालयमा तपाईँको चाहिँ समय सापेक्ष करिकुलम, अपडेटेड करिकुलम त्यो किसिमको छैन। रूपान्तरणको तहमा विश्वविद्यालय अहिले त्यो किसिमले जुन किसिमले जानुपर्ने हो त्यो किसिमले जान नसकेको अवस्था हो। यसको रूपान्तरणका लागि करिकुलम, समय सापेक्ष करिकुलम गर्ने, प्रोफेसरहरूलाई त्यही किसिमको ट्रेनिङको व्यवस्था गर्ने, अन्य विद्यार्थी साथीहरूलाई चाहिँ तपाईँको फिल्डको कसरी चाहिँ रिसर्च समय सापेक्ष अनुसन्धानसँग कसरी गाँस्ने, यसको विषयमा चाहिँ विश्वविद्यालयले चाहिँ एउटा तपाईँको चाहिँ सेन्टर अफ एक्सलेन्स कसरी बनाउने भनेर चाहिँ एउटा समिति बनाएर त्यो विषयमा चाहिँ राम्रोसँग कार्यक्रमहरू अगाडि बढाउनु पर्ने देखिन्छ।
अब यसको लागि त विद्यार्थी सङ्गठनहरूले वातावरण बनाउनु पर्यो नि।
हो,
तपाईँहरू तालाबन्दी गर्ने, कहिले रेक्टरको अफिस घेर्ने, कहिले रजिस्ट्रारको घेर्ने, कहिले उपकुलपतिको राजीनामा माग्ने, एउटा विभागको प्रमुख डिपार्टमेन्ट हेड यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर त्यहाँ प्राध्यापकहरूमाथि कुटपिट समेत गर्ने, माथिल्लो स्तरका नेताहरूलाई विश्वविद्यालयको पठन पाठन शैक्षिक वातावरणमा जबरजस्ती तानेर राजनीतिक हस्तक्षेप गराउने, अनि कहाँबाट विद्यार्थीहरू बढ्छन्?
त्यसका लागि होइन, हामीहरू
यसमा विद्यार्थी सङ्गठनको भूमिका नकारात्मक छ।
छैन, हामीहरू क्लियर कट रूपमा नेपाल विद्यार्थी सङ्घ केन्द्रीय अध्यक्षज्यूले नियुक्तिदेखि नै, उहाँको नियुक्तिदेखि नै के भन्दै आइरहनु भएको छ भने विश्वविद्यालयमा कतै पनि हामीले तालाबन्दी गर्दैनौँ र गरेका पनि छैनौँ। नेपाल विद्यार्थी सङ्घले तालाबन्दी निषेध गरेको छ अहिले विश्व।
मैले सबै विद्यार्थी सङ्गठनको कुरा गरेँ, नेविसङ्घ तपाईँले नगर्नु होला, अनरेसबीले गर्छ, अखिलले गर्छ, क्रान्तिकारीले गर्छ, ती पनि त विद्यार्थी नै हुन् नि, ती पनि नेपाली नै हुन्।
हजुर, हो हो,
मैले समग्र विद्यार्थी सङ्गठनको कुरा गरेँ। त्रिभुवन विश्वविद्यालयलाई पल्युटेड बनाउने, यसलाई काम नलाग्ने बनाउने, यो विश्वविद्यालय लथालिङ्ग अस्तव्यस्त भयो भन्ने त्यो धारणा जो बनिरहेको छ, यो बनाउनमा विद्यार्थी सङ्गठनहरूको भूमिका भयो भने मैले
होइन, हामीहरूले चाहिँ विद्यार्थीहरूलाई कसरी तपाईँको विश्वविद्यालयमा आकर्षण गर्ने त्यो किसिमका अभियानहरू पनि लगेका छौँ। त्यहाँ विभिन्न किसिमका रचनात्मक क्रियाकलापहरू, शैक्षिक क्रियाकलापहरूमा चाहिँ जसरी तपाईँको केही समय अगाडि हामीहरूले चाहिँ विन्टर बुट क्याम्प भनेर विद्यार्थीहरूलाई चाहिँ सफ्टवेयर प्रोग्राम ट्रेन गर्ने होइन, विद्यार्थीहरूलाई चाहिँ कसरी समाजसँग गाँस्ने, कसरी चाहिँ इन्टर्नसिपसँग गाँस्ने, त्यो किसिमका कार्यक्रमहरू पनि अगाडि सारेका छौँ। विश्वविद्यालयमा हाम्रो सङ्गठनले विभिन्न तपाईँको चाहिँ जसरी केही समय अगाडि तपाईँहरूकै प्राइम टेलिभिजनले पनि प्रत्यक्ष प्रसारण गरिरहेको जय नेपाल कप कस्तो राम्रो सन्देश दिएको छ त्यसले तपाईँको चाहिँ
होइन। मुख्य काम त पढाइ हो।
हो।
देशभरबाट आउने जो विद्यार्थीहरू छन् उनीहरू त्रिभुवन विश्वविद्यालयमा भर्ना हुन्, त्यहाँ राम्रोसँग पढ्ने मौका मिलोस्, राम्रो अङ्कमा उनीहरू पास गरून्, त्यो उत्पादनमुखी शिक्षा होस्, रोजगारी पाउन्, जागिरी पाउन्, त्यो हो। अब क्रिकेट खेल्ने, फुटबल खेल्ने, भलिबल खेल्ने त्यो तफसिलको कुरा हो। पहिलो कुरो त पढाइ हुनु पर्यो नि, पढाइको वातावरण हुनु पर्यो।
त्यही पढाइको वातावरणका लागि हामीहरूले चाहिँ रिसर्च सेन्टरहरूलाई एक्टिभ गर्ने, तपाईँको चाहिँ कक्षा कोठाको व्यवस्थापन, भौतिक संरचनाको चाहिँ मा सुधार ल्याउने त्यो किसिमका अभियानहरू पनि अगाडि सारेका छौँ। हामीले बारम्बार दबाब दिइरहेका छौँ, एउटा डिजिटल बोर्डको व्यवस्थापन होस्, विद्यार्थीहरूलाई क्लासरुम चाहिँ त्यही किसिमले चाहिँ सफा सुग्घर होइन, त्यहाँ विद्यार्थी नै तपाईँको चाहिँ त्यहाँ आकर्षण हुने खालको।
नेविसङ्घको पनि शैक्षिक वातावरणभन्दा पनि अन्त अन्तै ध्यान छ। तपाईँले भन्नुभयो नि जय नेपाल कप गऱ्यौँ, ठिक छ, त्यो राम्रो होला, तर जय नेपाल कप गर्दाखेरि पनि राजनीति बढी हाबी भएको छ।
हजुर हजुर,
किनभने नेपाल विद्यार्थी सङ्घको पहिलो प्राथमिकता के हुनुपर्छ? विद्यार्थीको हकहितको निम्ति उसले काम गर्ने हो, शैक्षिक वातावरण बनाउन काम गर्ने हो।
हो,
त्यसतर्फ भइरहेका कामहरू छिटपुट मात्रै छन्, ठुला काम छैनन्। जय नेपाल कप एउटा मान्छेको ध्यान आकर्षण गराउन, अलिकति पैसाको पनि चलखेल हुने, त्यस्ता कामहरूमा बढी ध्यान भयो।
होइन होइन,
तपाईँहरूको मात्रै होइन, अन्य विद्यार्थी सङ्गठनले पनि कोही ओलिभा कप गर्छन्, कोही के गर्छन्।
हामीले विद्यार्थीलाई पढ्दा पढ्दै उद्यमसँग कसरी जोड्ने होइन, कमाउने वातावरण कसरी सिर्जना गर्ने, त्यसका लागि पनि स्टार्टअप आइडियाजहरू सेयर गर्ने, स्टार्टअप इन्क्युबेसन सेन्टरको रूपमा स्थापना गर्ने, त्यो किसिमका अभियानहरू पनि अगाडि सारेका छौँ।
विद्यार्थीको आइडियालाई नै कसरी चाहिँ मार्केटसम्म पुर्याउने भन्ने हेतुका साथ हामीहरूले अन्य कार्यक्रमहरू पनि राखेका छौँ।
त्यसो हो भने त विद्यार्थीको सङ्ख्या नघट्नुपर्ने, विभागहरू खाली नहुनुपर्ने, प्राध्यापकहरू पनि आन्दोलनमा नआउनुपर्ने, सबै राम्रो हुनुपर्ने थियो नि त, त्यो त केही पनि छैन।
राम्रो हुँदै गइरहेको छ, सुधारात्मक अवस्थामा छ हाम्रो विश्वविद्यालय अहिले। हामी त्यसलाई नेगेटिभ रूपमा मात्र पनि नल्याउँ होइन, विश्वविद्यालय सुधार हुँदै गइरहेको छ। पछिल्लो समयमा केही न केही रूपमा चाहिँ तपाईँहरूको चाहिँ नकारात्मकलाई चिर्दै आइरहेको छ। अहिले तपाईँहरूको विश्वविद्यालयमा जुन किसिमले भिसी, रेक्टर, रजिस्ट्रारको नियुक्ति भएको छ, जुन किसिममा चाहिँ तपाईँको चाहिँ डिजिटाइजेसन, डिसेन्ट्रलाइजेसन, देशभरि तपाईँको चाहिँ विश्व त्रिविको चाहिँ तपाईँको चाहिँ परीक्षा नियन्त्रणको कार्यालय स्थापना भएको छ। यसले गर्दाखेरि केही न केही रूपमा चाहिँ विद्यार्थीलाई सहज गरेकै छ।
अब जो पदाधिकारी नियुक्तिको कुरा गर्नुभयो, भागबन्डा हुनु हुँदैन भनेर तपाईँले अघि नै भन्नुभएको थियो, के त्यो भागबन्डाको अन्त्य भयो?
हो,
त्रिवीका पदाधिकारीहरू भागबन्डा बिना नियुक्त भइरहेका छन्?
पूर्ण रूपमा राजनीतिबाट अछुतो व्यक्ति हुँदैन, तर त्यो व्यक्ति जुन तपाईँको पदाधिकारीको भूमिकामा गइसकेपछि उसले चाहिँ त्यो राजनीतिक आफ्नो चाहिँ संलग्नता चाहिँ बिर्सेर तपाईँको चाहिँ शैक्षिक सुधारका लागि, विश्वविद्यालय सुधारका लागि दिनुपर्ने हो। तर केही न केही रूपमा चाहिँ पदाधिकारीहरूमा त्यो किसिमको राजनीतिक इन्फ्लुएन्स देखिन्छ होइन। त्यो इन्फ्लुएन्सलाई चाहिँ टोटल्ली बाइस गर्न सक्ने अवस्थामा चाहिँ अहिले हामीहरू अथवा विश्वविद्यालयका पदाधिकारीहरू छन् जस्तो मलाई लाग्दैन। डिनको पछिल्लो समय डिनको नियुक्तिमा केही न केही रूपमा त्यो किसिमको झल्को देखिन्छ होइन। त्यो झल्कोका अन्त्यका लागि हाम्रो पनि माग के हो भने त्रिभुवन विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुनु हुँदैन। एउटा समाजसेवी अथवा तपाईँको चाहिँ यो फिल्डमा चाहिँ एउटा ज्ञाता विश्वविद्यालय तपाईँको चाहिँ एउटा व्यवस्थापनको फिल्डमा चाहिँ एउटा ज्ञाता व्यक्तिलाई चाहिँ यो फिल्डमा चाहिँ ल्याउनुपर्छ र त्यो किसिमले चाहिँ विश्वविद्यालयलाई चाहिँ अगाडि सार्नुपर्छ।
यो पनि विरोधाभास छ। अब त्रिभुवन विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुनु हुँदैन, तपाईँले कुनै अब विज्ञ सम्बन्धित क्षेत्रको मान्छे ल्याउँछु भन्नुभयो, यो पनि अलिक विवादास्पद छ।
हो
यसका बारेमा धारणा बनाउँदाखेरि पनि धेरै सोच विचार गर्नुपर्छ। प्रधानमन्त्री हुँदाखेरि त्रिभुवन विश्वविद्यालयले के के फाइदा पाएको छ? प्रधानमन्त्री हो नि त, त्यो त्रिभुवन विश्वविद्यालयलाई त आखिर बजेट दिनुपर्ने, आफै अझै स्वायत्त हुन सकेको छैन।
हो।
त्यो त्रिभुवन विश्वविद्यालय सञ्चालनको निम्ति, त्यहाँका समस्या समाधान गर्नको निम्ति सरकारको भूमिका त चाहिन्छ नि। सरकार प्रमुख भनेको प्रधानमन्त्री हो, प्रधानमन्त्री कुलपति हुँदा त फाइदै हुन्छ नि।
प्रधानमन्त्री कुलपति हुँदै गर्दाखेरि अहिलेसम्म प्रधानमन्त्रीको अध्यक्षतामा कतिवटा बैठक बस्यो, प्रधानमन्त्रीले कतिको समय दिन भ्याउनु भएको छ विश्वविद्यालयलाई, यो पनि हेर्नुपर्छ होला नि।
त्यो म्यानेज गर्ने हो नि, म्यानेज त्यो गर्ने हो।
गर्नु पर्थ्यो तर समय नै नदिए।
अब अर्को व्यक्ति नियुक्त गर्दा बैठक तपाईँ 100वटा बस्नुहोला, प्रभावकारी एउटा पनि नहोला, कार्यान्वयन हुँदैन, बजेटै छुट्याउन सकिन्न।
विश्वविद्यालय सुधारका लागि प्रधानमन्त्रीले दिएका 1 2 3 निर्देशन के छन् त? छैनन् नि त। विश्वविद्यालय सुधार
त्यसलाई इफेक्टिभ बनाउने हो। अब अहिलेको प्रधानमन्त्रीले दिनु भएन होला, हिजोको प्रधानमन्त्री अलि सुस्त हुनुभयो होला, त्यो प्रधानमन्त्रीलाई कुलपतिका रूपमा कसरी सक्रिय बनाउने त्यतातर्फ पो लाग्नुपर्ने हो त।
नै त्यतातर्फ बारम्बार हो, त्यही सक्रियताका लागि हामीहरूले चाहिँ बारम्बार आवाज उठाइरहेको हो।
त्यो प्रधानमन्त्रीलाई हटाएर
अहिलेको स्वतन्त्र विद्यार्थी युनियनमा रहनुभएका श्यामराज ओझा होइन, सिनेट सदस्य श्यामराज ओझादेखि लिएर थुप्रै साथीहरूले यो बारम्बार यो विषयमा चाहिँ सक्रियता देखाउनुहोस्, विश्वविद्यालय सुधार्नलाई तपाईँहरूले चाहिँ पहल अगाडि पहल कदमी गरिदिनुहोस् भनेर चाहिँ आवाज उठाइरहनु भएको छ। तर उहाँहरूको चाहिँ त्यो किसिमको चाहिँ विश्वविद्यालय सुधारका निम्ति ठोस योजना चाहिँ नहुँदै गर्दाखेरि चाहिँ अहिले अन्यलताको विषय सिर्जना भएको हो नि।
चाहे जुनसुकै प्रधानमन्त्री होस्, कसैको ध्यान गएन,
जुनसुकै होस् त्यो किसिमको ध्यान जुन किसिमको हुनुपर्ने हो काम नगर्ने, त्यो त देखियो।
कुलपति कुर्सी ओगटेर बस्ने, काम नगर्ने, त्यही देखियो। अब यो अर्को कुरो के उठेको छ भने स्वयं सोभियुको औचित्य कति छ? के स्वतन्त्र विद्यार्थी युनियन विश्वविद्यालयमा अथवा विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा चाहिएको छ? जरुरी छ यो? किनभने अब यसको आवश्यकता छैन। यो राजनीतिक अखडा भयो, राजनीति गर्ने ठाउँ भयो। किनभने आज पनि काङ्ग्रेस एमाले माओवादी त नभनौँ, अझ काङ्ग्रेस एमाले भनौँ, धेरैजसो नेताहरू जो आएका छन् सोभियुबाट आएका छन् होइन।
हो
यो चाहिँ नेता उत्पादन गर्ने अखडा मात्रै हो, राजनीति गर्छन्। अब तपाईँहरू पनि शैक्षिक मुद्दा भन्ने अन्ततः गएर आफ्नै पार्टी नेताहरूको पुच्छर समातेर हिँड्ने त्यो देखिन्छ धेरैजसोहरूको। त्यो भएको हुनाले सोभियुलाई राजनीति मुक्त बनाउनुपर्छ, यो माग उठेको छ नि।
यो कुरा सोभियु राजनीतिक मुक्त नै हो। सोभियु आफैमा एउटा स्वायत्त संस्था हो होइन। सोभियुले तपाईँको चाहिँ कहिले पनि विश्वविद्यालयमा विद्यार्थीका हकहितका विषयलाई उजागर गर्ने हो। सोभियु चाहिँ कुनै राजनीतिक दलको चाहिँ अखेडा त्यो किसिमको होइन।
सोभियुमा तपाईँको चाहिँ विद्यार्थीको प्रतिनिधित्व हुन्छ र त्यसले समग्र विश्वविद्यालयको चाहिँ समग्र शैक्षिक संस्थाको चाहिँ कसरी चाहिँ उन्नयन गर्न सक्छ त्यो बाटोमा नै लाग्ने हो।
सैद्धान्तिक रूपमा त्यो हो, स्वतन्त्र विद्यार्थी युनियन राजनीतिबाट मुक्त हुनुपर्छ, त्यो हो सैद्धान्तिक रूपमा छ पनि तपाईँले भन्न पाउनुभयो। तर स्वयं आफै हेर्नुहोस् न, तपाईँ आफै भिक्टिम हुनुहुन्छ नि। उम्मेदवारहरू तय गर्दा कहाँबाट भइरहेछ?
उम्मेदवार
नेवी सङ्घले स्वतन्त्र विद्यार्थी युनियनको उम्मेदवार पठाइरहेछ, त्यसकै कारण विवाद भयो। नेवी सङ्घ कुन हो? नेवी सङ्घ भनेको नेपाली काङ्ग्रेसको भ्रातृ सङ्गठन, शुभेच्छुक सङ्गठन होइन।
हो हो हो
अनेरा सबै अखिल यी एमाले माओवादीका होइनन्, तिनीहरूको चाहिँ त्यहाँ प्रभाव छैन।
हो
उम्मेदवार चाहिँ उनीहरूले निर्णय गरेर पठाउँछन्, अनि राजनीतिबाट हामी मुक्त छौँ भनेर कसरी भन्ने?
नै उम्मेदवार तपाईँको चाहिँ सङ्गठनले एउटा चाहिँ उतै तपाईँको व्यवस्थापनका लागि तय गर्ने हो, व्यवस्थापनका लागि
उनीहरूको भूमिका कट अफ हुनु पर्यो, अनि त्यसपछि मात्रै तपाईँहरू राजनीतिबाट हामी मुक्त छौँ भन्न पाउनुहुन्छ।
नै भूमिका त रियल ग्राउन्डको चाहिँ एनालाइसिस गरेर विद्यार्थीले चाहिँ कुन तपाईँको प्रतिनिधिका रूपमा कुन व्यक्तिलाई चाहिँ अगाडि सार्न खोजिरहेको छ त्यो कुराको पनि एनालाइसिस गरिन्छ नि, हैन? कस्तो खालको कार्यक्रमहरू उसले चाहिँ विश्वविद्यालयमा अगाडि सारेको छ, कस्ता एजेन्डाहरूलाई चाहिँ उसले प्राथमिकतामा राखेको छ, यो कुरालाई पनि केन्द्रले
यो राजनीतिक प्रभावको कुरो केवल क्याम्पसहरूमा मात्र होइन, विश्वविद्यालयमा मात्र होइन, यो हाम्रो क्षेत्र पत्रकारितामा पनि लागू हुन्छ। यो कर्मचारीहरूमा पनि छ। कर्मचारी युनियनहरू खारेज गर्नुपर्छ, पत्रकारका सङ्गठनहरू खारेज गर्नुपर्छ, यो विश्वविद्यालय क्याम्पसहरूमा विद्यार्थीका सङ्गठनहरू खारेज गर्नुपर्छ। यो माग उठेको छ। यो ठिक छ कि छैन डेमोक्रेसीको निम्ति या सम्बन्धित क्षेत्रको विकासको निम्ति?
नै विश्वविद्यालय अथवा कुनै पनि शैक्षिक संस्थामा राजनीतिक सङ्गठनहरू खारेज गर्नुपर्छ भन्ने कुरा कदापि पनि यसलाई चाहिँ मैले स्वीकार्दिनँ। किनभने राजनीतिक सङ्गठनमा माथिको एउटा सैद्धान्तिक बाटो चाहिँ राजनीतिक सङ्गठनको कुनैको सैद्धान्तमा चाहिँ तपाईँको टिकेर चाहिँ उभिएको होला, तर विद्यार्थीमा जाँदै गर्दाखेरि समग्र विद्यार्थीकै मुद्दामा चाहिँ केन्द्रित भएर चाहिँ विद्यार्थी राजनीति अगाडि बढ्छ। हामीले त्यही किसिमले अगाडि बढिरहेछौँ।
ठिक भन्नुभयो, विद्यार्थीका मुद्दामा केन्द्रित हुनु पर्यो।
हो,
तपाईँलाई लाग्छ आज विद्यार्थी सङ्गठनहरू विद्यार्थीका मुद्दामा केन्द्रित छन्? अघि नै मैले प्रश्न पनि उठाएँ, तपाईँको जय नेपाल कपमै मैले प्रश्न उठाएँ।
सबै नहोलान् तर धेरै मात्रामा छन्, धेरै मात्रामा छन्। यो कुरा मात्र पनि होइन कि तपाईँको विद्यार्थी सङ्गठनले गर्दाखेरि विश्वविद्यालय भाँडभैलो भइरह भन्ने खालको चाहिँ यो सन्देश चाहिँ गलत हो। विश्वविद्यालयमा विद्यार्थी सङ्गठनहरूका कारणले गर्दाखेरि अहिले विश्वविद्यालय झकझकिरहेको छ। विश्वविद्यालयमा चाहिँ थुप्रै तपाईँको चाहिँ एजेन्डाहरू चाहिँ कार्यान्वयनको पक्षमा गएका छन्। हामीले विगत लामो समयदेखि भिसी सरको भिजन पेपर, प्रोफेसनल वर्क प्लानलाई पनि कार्यान्वयनको पक्षमा लग्यो भने थुप्रै विश्वविद्यालयका समस्याहरू चाहिँ तपाईँको हल हुन्छन् भनेर आवाज उठाउँदै आइरहेका छौँ।
त्यही त, विद्यार्थी सङ्गठन हुन् या विश्वविद्यालयका पदाधिकारीहरू हुन्, सबै बीच राम्रो सम्बन्ध भयो भने विश्वविद्यालय त आफै सुध्रिहाल्छ नि।
तर हो हो
तर प्राध्यापक र विद्यार्थीका बीचमा सम्बन्ध राम्रो नहुने, विद्यार्थी र पदाधिकारीहरूका बीचमा सम्बन्ध राम्रो नहुने, त्यो एउटा टकराव, त्यो लडाइँ, त्यो चाहिँ देखिन्छ है।
हो, त्यसका लागि समन्वयको वातावरण कसरी बनाउने भन्नेका लागि नै अहिलेको सोभियो अपरिहार्य हो। यो एउटा समन्वयको वातावरण बनाउने एउटा थलो पनि हो सोभियो, होइन? प्रोफेसर तपाईँहरूको चाहिँ पदाधिकारीदेखि लिएर विद्यार्थीसम्म चाहिँ कसरी समन्वय गर्ने, समन्वयको भूमिका चाहिँ यसले निर्वाह गर्छ सोभियोले।
अब अर्को हाम्रो देशको समस्या के भयो भने, ठिक छ तपाईँले दाबी गर्नुभयो, राम्रो सन्देश दिनुभयो कि विश्वविद्यालय सुधारतर्फ गइरहेको छ, राम्रो भइरहेको छ, यहाँ विकृति विसङ्गति अस्तव्यस्तता बिस्तारै हामी यसलाई सुधार गर्दै गइरहेका छौँ। तर हाम्रो देशको शैक्षिक जो गुणस्तर हो, जो शिक्षाको परिपाटी हो, त्यसमा प्रश्न छ। पढेका छौँ होइन, स्नातक गरेका छन्, स्नातकोत्तर गरेका छन्, विद्यावारिधि गरेका छन्, तर बेरोजगार छ। न कुनै उद्यमशीलता छ, न सृजनशीलता छ, न उसले रोजगार पाएको छ, न उसँग कुनै सिप छ। तर थ्योरिटिकल नलेज उसँग प्रशस्त छ, विद्यावारिधि गरेको छ, स्नातकोत्तर गरेको छ, होइन? यो किसिमको उपयोगविहीन एउटा उत्पादन नै गर्न नसकिने, आफूलाई पाल्नै मुस्किल पर्ने यो किसिमको शिक्षामा सुधार कहिले गर्ने? या अर्को शब्दमा उद्यमशीलता कसरी बढाउने, रोजगारी कसरी बढाउने र स्वयं सिपमूलक शिक्षाको विकास कसरी गर्ने?
हो, यसका लागि विदेशमा थुप्रै युनिभर्सिटीहरूमा भइरहेको प्र्याक्टिस छ, जुन प्र्याक्टिस तपाईँको चाहिँ विश्वविद्यालयहरूमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ आरए, रिसर्च एसिस्टेन्ट, ट्रेनिङ एसिस्टेन्टको रूपमा चाहिँ तपाईँहरूको चाहिँ प्रोफेसरले समयमा समाजमा घटिरहेका घटनाहरूको समय सापेक्ष अनुसन्धान गर्ने, होइन? त्यो अनुसन्धानकै सेरोफेरोमा रहेर विद्यार्थीलाई आफ्नो अन्डरमा रिसर्चमा चाहिँ कसरी जोड्ने भनेर चाहिँ एसिस्टेन्टको रूपमा चाहिँ भूमिका दिने हो। त्यो किसिमको वातावरण हाम्रो विश्वविद्यालयमा पनि तपाईँको चाहिँ लागु हुनुपर्छ, त्यसमा हामीहरू चाहिँ अग्रसर हुनुपर्छ भन्ने मेरो धारणा पनि हो।
तर त्यो देखिएन त्यो।
त्यसका लागि सरकार पनि तत्पर रहनु पर्यो। सरकार र विश्वविद्यालयको सबै अङ्गहरू चाहिँ तयारी अवस्थामा बस्नु पर्यो।
हाम्रो देशको सबैभन्दा ठुलो ट्रेजेडी के हो भने विद्यावारिधि गरेको छ, स्नातकोत्तर गरेको छ, त्यो मान्छे बेरोजगार छ।
हो
त्यसलाई हलो जोत्नु पनि आउँदैन, कृषि कर्म गर्न पनि आउँदैन।
हो हो
अब इकोनोमिक्सको राम्रो राम्रो दर्शन उसले दिन्छ, विज्ञानको राम्रो राम्रो दर्शन दिन्छ उसले। अब स्वयं तपाईँ भनौँ न, तपाईँले अब भूगर्भशास्त्रमा जियोलोजीमा मास्टर्स डिग्री गर्नुभयो, अहिले तपाईँ रुरल डेभलपमेन्टमा हुनुहुन्छ, अर्को पढ्दै हुनुहुन्छ।
हो हो हो
अब तपाईँ यो पास गरिसकेपछि र तपाईँको आफ्नो राजनीतिक यात्रा पनि अगाडि बढ्न नसकेको परिस्थितिमा तपाईँ गर्ने चाहिँ के? उमेर तपाईँको गइसकेको हुन्छ, तपाईँ सामान्य काम गर्न सक्नुहुन्न, कहीँ पढाउँ केही भन्नुहुन्छ तपाईँ जाहिर पाउनुहुन्न। At that point what you will do?
हो। त्यसकै लागि हामीले चाहिँ तपाईँको युवा परिषददेखि लिएर समाज कल्याणमा चाहिँ विभिन्न सरकारी तपाईँको चाहिँ गैर सरकारी संस्थाहरूसँग गाँसिएर थुप्रै कार्यक्रमहरू, सर्वेहरू, कस्तो खालको चाहिँ नीति नियम बनाउनु पर्ला, यो विषयमा हामीहरूले चाहिँ त्यो काम गर्नुपर्छ भनेर चाहिँ हामीले आवाज उठाउँदै आइरहेका हौँ, हैन। यसका लागि जसरी तपाईँले केही कुरा गाँस्न खोज्नुभयो भने अहिले मेरै गाउँको छिमेकको भाइ चाहिँ तपाईँको चाहिँ एसएलसी लगत्तै ओभरसियर गरेको भाइले चाहिँ इजिली तपाईँको चाहिँ समाजसँग एडप्ट हुने सक्ने खालको वातावरण छ। तर मैले स्नातकोत्तर अध्ययन गरिसके पश्चात पनि त्यो किसिमको चाहिँ मेरो तपाईँको यो प्योर साइन्स अथवा तपाईँको चाहिँ अहिलेको चाहिँ यो हाई लेभलको एजुकेसन चाहिँ किन एप्लिकेबल हुन नसकेको हो भन्ने कुरामा चाहिँ हो। यसका लागि सरकारले नै जब सिकिङ पिरियडमा विद्यार्थीहरूलाई कसरी त तपाईँको चाहिँ विभिन्न कम्पनीहरूसँग चाहिँ आइडिया सेयर गरेर कसरी चाहिँ तिनीहरूसँग चाहिँ काम गर्न सकिन्छ, यो वातावरण त सरकारले सिर्जना गरिदिनु पर्यो नि। यो वातावरणका लागि विश्वविद्यालयले पनि सरकारसँग समन्वय गर्नु पर्यो, थुप्रै संस्थाहरूसँग समन्वय गर्नु पर्यो।
ठिक छ, यो तपाईँको एउटा राम्रो कुरा। अब अन्तिममा एउटा हिन्दी फिल्म थियो होइन, अनिल कपुरको नायक जस्तो, त्यो धेरै ठाउँमा लागु हुन्छ।
हजुर
तपाईँले एक दिनको मौका पाउनुभयो,
हजुर
तपाईँ त्रिभुवन विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियनको सभापतिमा तपाईँ निर्वाचित हुनुभयो, तर एक दिनको लागि के के गर्नुहुन्छ छोटकरीमा?
हजुर हजुर। विश्वविद्यालयमा म निर्वाचित हुँदै गर्दाखेरि सबभन्दा प्राथमिकतामा चाहिँ फ्री स्टुडेन्ट युनियनको चाहिँ तपाईँको हटलाइनको व्यवस्था गर्छु। एउटा इन्फर्मेसन पोर्टल तपाईँको चाहिँ स्थापना गरेर त्यसकै माध्यमबाट चाहिँ सम्पूर्ण सूचनाहरू प्रवाह गर्ने खालको चाहिँ वातावरण बनाउँछु एक नम्बरमा। दोस्रोमा तपाईँको चाहिँ विश्वविद्यालयमा थुप्रै सेवा सुविधाहरू उपलब्ध छन्, त्यसको जानकारी सबै साथीहरूमा छैन। त्यो तपाईँको चाहिँ एउटा बडापत्र चाहिँ विश्वविद्यालय केन्द्रीय क्याम्पसमा त्यो किसिमको बडापत्र चाहिँ मैले चाहिँ राख्ने। विश्वविद्यालयमा तपाईँको चाहिँ रिसर्च सेन्टरहरूमा गएर तपाईँको ल्याब, विश्वविद्यालयभित्रको ल्याबहरू तपाईँको चाहिँ अस्तव्यस्त अवस्थामा छ, त्यो ल्याबहरूलाई चाहिँ व्यवस्थित बनाउनका लागि विश्वविद्यालयमा तपाईँको ल्याबहरूलाई व्यवस्थित बनाउनका लागि मैले अस्ति मात्र महावीर पुनको तपाईँको चाहिँ आविष्कार केन्द्रमा गएर, राष्ट्रिय आविष्कार केन्द्रमा गएर तपाईँको चाहिँ उहाँको चित्र हस्तान्तरण गरेर के भनेको छु भने तपाईँहरूसँग समन्वय गरेर विश्वविद्यालयका समग्र ल्याबका इक्विपमेन्ट्सहरूलाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ मर्मत सम्भार गर्न सकिन्छ, यसमा हातेमाले गर्नेछु भनेको छु। यस्ता थुप्रै अभियानहरू, थुप्रै एजेन्डाहरू हामीहरूले चाहिँ अगाडि सार्ने कुराहरू चाहिँ मैले राखेको छु, प्रतिबद्धता जाहेर गरेको छु।
हस्, शुभकामना छ तपाईँलाई, अगाडि बढ्नुहोस्, तपाईँहरूको निर्वाचन समयमा होस्।
हजुर
अब भेटघाट भयो, तपाईँलाई जितको शुभकामना त अब दिनै पर्यो।
हजुर,
अब यङ हुनुहुन्छ, एउटा यत्रो एनर्जी बोकेर आउनु भएको छ, अगाडि बढ्नुहोस्, तपाईँहरूको कामले हामीलाई पनि गर्व गर्ने ठाउँ मिलोस्। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग त्रिभुवन विश्वविद्यालयका स्वतन्त्र विद्यार्थी युनियनको सभापतिको निम्ति आकांक्षी रहनुभएका दीपक राज जोशी आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.